राम्रो होस्, आफूलाई सुख शान्ति होस् हैन, आफ्नो बच्चाहरूको रोग बिराध हटोस् भन्नुको लागि म 8 बजे आएँ, तर लाइन एकदम सहज थियो, राम्ररी लाइन बसेर पूजा गरेँ, एकदम खुसी लाग्यो। अस्तिको सोमबार भन्दा यो सोमबार धेरै हल्का थियो। सधैँ व्रत बस्छु म, बिहा हुनुभन्दा पहिलादेखि 35-40 वर्षै भइसक्यो। एकदम पाएको छु, राम्रो छ, परिवारहरू सबैलाई राम्रो छ हैन, एकदम भगवान्ले सबै कुरा पुर्याइदिनु भएको छ। त्यो मात्रै होइन, आफूले एउटा विश्वास राख्नु पर्यो होइन, आराधना प्रार्थना गर्नु पर्यो होइन, सबै राम्रो हुन्छ। भगवान्लाई धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, मेरो अब छोरी बिरामी छ, भगवान्को कृपाले मेरो छोरीलाई छिट्टै निको होस्, म त्यही भन्नु चाहन्छु। सबभन्दा धेरै चाहिँ मेरो आराधना चाहिँ मेरो छोरी निको होस्, त्यही छ मलाई, र मेरो परिवार सबैलाई राम्रो होस् होइन।
अनि देउन्टी पशुपति आएको, लाइनमा बसेर पूजाआजा सोमबारको व्रत लिएको थिएँ। सोमबारको व्रत लिन्छु नानी, सोमबारको सधैँ साउनको महिनाभरि सोमबारको व्रत लिन्छु। हामी त अब यो शिवजीका सन्तान हौँ नि त, उहाँकै सृष्टि हो, उहाँले नै सबै जगत सम्पूर्ण नेपाली जनलाई चाहिँ नि राम्रो गरिदिनुहुन्छ भनेर, अनि त्यसको लागि आफ्नो परिवारको सबै नेपालभरि सबै सुख शान्ति मिलोस्, दुःख कष्ट नपरोस् नेपालीलाई भनेर यो साउनको सोमबारको व्रत लिनु। गरे त नानी फल अवश्य पाइन्छ नि, दुःख कष्ट गर्नुपर्छ त्यो अवश्य चाहिन्छ।
सब चला चलिए आगे बढ़िए, नेपाली माँ बोले में चलाओ।
अब व्रत बस्दाखेरि राम्रो हुन्छ, रोगहरू कट्छ। त्यसैले हामी त हिजै आएको, सुन्तरी जल गएको थियो, रातिमा त्यहीँ बस्यो, अनि आज त्यहाँबाट नुहाई धुवाई गरेर जल लिएर भर्खर आइरहेको छ। लाइनमा ठिकै छ, अहिले त एकदम राम्रो छ, आधी घन्टा जति बस्यो। भगवान्सँग यही मागेको, म हटोसरी बिमारी हुन्छु, म ठिक होस्, म राम्रो होस्, फेरि दर्शन गर्न आउँछु, छोराछोरीलाई राम्रो।
शिव को प्रसन्नता के लिए बाबा की नगरी में आए हैं और हम लोग इस श्रावण के मास में जा रहे हैं कैलाश मानसरोवर भगवान कैलाशी के दर्शन करने के लिए। ये हमारी 13 दिन की यात्रा है। आज हम बाबा पशुपतिनाथ के दर्शन से इस यात्रा का मंगल में शुभारंभ कर रहे हैं। सोमवार के दिवस से भगवान भोलेनाथ अधिक प्रसन्न होते हैं और आज का दिन माता जी का भी दिन है, गौरी जी का भी दिन है और भगवान शिव का भी दिन है। तो सांब सदाशिव जगत का कल्याण करें, हम सबका कल्याण करें, यही बाबा के चरणों में।
धर्म विश्वास भगवान प्रतिको भोलेनाथ हैन शिवजीको प्रत्येक वर्ष साउनको सोमबार चाहिँ व्रत बसेर पूजाआजा गर्ने गरेका छौँ। जे होस् राम्रै छ, सेवा सुविधा राम्रै छ। लाइन बसेर भित्र गयौँ, तर भित्र गएर चाहिँ हामीले भगवानको दर्शन गर्न पाएनौँ। लाइन लामो भयो, दर्शन धेरै छोटो भयो, उहाँबाट दर्शन गर्न चाहिँ पाइएन भित्र। विशेष गरी चाहिँ हाम्रो परिवारमा सुख शान्ति होस् होइन। नेपाली परम्परा हिन्दू संस्कार हामीले मानिआएको परपुर्खादेखिको।
सोमबार किन व्रत बस्छन् भन्दा अब हामी त त्यति जान्ने विज्ञ होइन नानु होइन। अब यो कथामा है साउनको सोमबार शिवजीको व्रत बस्नु, शिवजीको अनि आज उद्यापन गर्ने दिन भयो होइन। अनि बस्नु भनेको अब सृष्टिमा पार्वतीले शिवजी पाऊँ भनेर स्वस्थानीमा पनि आउँछ, यसमा पनि गौरी घाट छ नि त, गौरीले सतीदेवीले छल गरेर पछि हिमालयकोमा का पुत्री जन्मेर अनि त्यही कारणले बाबा त्यसै धर्मलाई हामीले फलो गरेको छ। एउटा आस्था हो होइन, एउटा विश्वास हो, एउटा हाम्रो यो परम्परामा सृष्टिको हाम्रो धर्म अति उत्तम छ, पुग्छ पनि है बाबा। तपाईँहरूले नि गर्नु, विवाह भएको छैन भने राम्रो वर योग्य पाउनुहुन्छ, मेरो आशीर्वाद छ। यो हाम्रो आस्था विश्वास राम्रो छ बाबा। मलाई धर्ममा आस्था लाग्छ, त्यसरी म नसक, म एक्लै आयो अहिले। राम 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 राम, लाइन त छोडिदिन्छु, त्यहाँभित्र पस्नु यति गाह्रो छ, तर पनि अब यत्रो भक्तजनहरू यो पनि हामीले भगवान्लाई धन्यवाद दिनुपर्छ। यत्रो भक्तहरू छन् होइन। यो हाम्रो मलाई मात्रै सहज भन्नु चाहिँ यो हाम्रो धर्म पनि होइन नि बाबा। यो धर्म गर्न आउने भनेको परैबाट गर्नु अरे, कास्टी होस् अरे होइन, त्यो चाहिँ धर्म हुन्छ भनेको छ नि बाबु। तर अलिकति आज त्यस्तो क्षुद्र वचनहरू छैन होइन बाबा, नानी भन्नुपर्छ, सहज छ। भगवान्सँग केही माग्ने होइन, सबै हाम्रो नेपालीलाई सद्भाव होस्, सद्बुद्धि होस्, स्वच्छ भाव, उच्च विचार, हाम्रो नेपाल राम्रो बनोस् होइन, हाम्रो नेताहरूको सद्बुद्धि, सद्भाव, सद्विचार आओस्। अब आउने ज्यानजी युवा नेताहरूलाई पनि मागिदिएको छु है, प्रधानमन्त्रीलाई। हाम्रो आकाश मुनिको धरती हामी यहीँ छौँ नि त, हामी सबै एउटै आमाका सन्तान हौँ नि बाबा। सबैलाई मागेको छु मैले, नानीलाई, बाबुहरूलाई, सबलाई।
यो भनेको आफ्नो धर्म हो, आत्मैदेखि विश्वास हुनुपर्छ, आत्मा शुद्धि हुनुपर्छ, राम्रो लाग्छ क्या नानी। मलाई धर्म कर्ममा सानैदेखि विश्वास।